नमस्ते, स्वागत छ तपाईहरुलाई हप्ताको पहिलो कारोबारको दिनमा। नेप्से आज 54.51 अङ्क बढ्दै 2931.55 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 1.89% बढेर बन्द भएको छ आज नेप्से। र नेप्से आज कम्प्लिटली बुलिस माराबुजु क्यान्डल बनाउँदै गर्दा लास्ट आवरमा सेलिङ देखियो भने भोल्युम तपाईँको रिसेन्टली गएको बिहिबारलाई बिट गरेको छ। 23 अर्ब 59 करोडको ट्रान्जेक्सन भएको छ भने आरएसआई हेर्नुहुन्छ भने डे टाइम फ्रेममा नेप्सेको आरएसआई 72.72 बिन्दुमा आइपुगेको छ। यानि कि आरएसआईको पोइन्ट अफ भ्यूबाट चाहिँ अब बुलिस मोमेन्टम स्ट्रङ भयो भनेर चाहिँ इन्डिकेट गरेको छ आरएसआईको पोइन्ट अफ भ्यूबाट। म्याक्डीबाट हेर्नुहुन्छ भने स्ट्रङ बाई सिग्नल भ्यालिड छ र म्याक्डी लाइन चाहिँ तपाईँको एकदमै ग्यापिङ बढेको छ, जुन चाहिँ पावरफुल बाइङ छ। अब मार्केट तपाईँको बढ्न सक्छ भनेर म्याक्डीले पनि इन्डिकेट गरेको छ। र आज ट्रेडिङ इन्डेक्स एउटा नेगेटिभ भएर बन्द भएको छ एकदमै झिनो अङ्कले भने बाँकी अरू सब इन्डेक्स बढेको छ। आज ऱ्यापिडली बढ्नेमा चाहिँ माइक्रो फाइनेन्स सब इन्डेक्स परेको देखिन्छ नेप्सेमा। र नेप्सेमा तपाईँको अब माहौल पोजिटिभ हुँदै जानु, देशले नयाँ सरकार गठन हुनु र भोल्युमले बिट गर्दै जानु भनेको आगामी दिन सुखद रहन्छ भनेर चाहिँ इन्डिकेट गरेको छ। तर यदि मार्केटमा करेक्सन आयो भने जसरी बढेको छ त्यसरी नै घट्ने सम्भावना रहन्छ। यसैले सरी त्यही रिजनले गर्दाखेरि चाहिँ टाइममा प्रफिट बुक चाहिँ गर्नुहोला चाहिँ मैले भन्न चाहेँ। र टार्गेट तपाईँको पहिलो टार्गेटलाई बिट गरेको छ। सेकेन्ड टार्गेट तपाईँको स्टिल सेम छ 2976देखि 3028, यानि कि करेक्सन आउन सक्ने रेन्ज। र यसलाई पनि हामीले भ्यालिड गऱ्यौँ अथवा भेरिफाई गऱ्यौँ भने यो तपाईँको रहनेछ मेरो साइडबाट 3000देखि 3030को रेन्जमा चाहिँ करेक्सन आउन सक्छ, अथवा योभन्दा 1.5 वर्ष अगाडिको एउटा पोइन्ट बाँकी छ जुन चाहिँ अबको दिनमा टार्गेट अथवा सप्लाई आउने जोनको रूपमा रहनेछ। 3030देखि 3048को रेन्ज चाहिँ अबको दिनमा पहिलो टार्गेट अथवा सप्लाई आउने जोनको रूपमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ नेप्सेमा। र पहिलो टार्गेट बिट गर्यो, अब नेप्से करेक्सन आउँछ भने बाइङ खोज्नु पर्यो। नेप्से करेक्सन आउँछ भने चाहिँ बाइङ नै खोज्नु पर्यो। अब बाइङ जोन चाहिँ रहनेछ मेरो साइडबाट 2840देखि 2781 इनकेस करेक्सन आउँछ र राम्रो फर्मेसन बनेका बजारमा बुलिस सिनेरियो क्रिएट भएका कम्पनीहरूलाई चाहिँ तपाईँले तल आएको खण्डमा हेर्न सक्नुहुन्छ। र माथि जाँदै गर्दा अबको दिनमा चाहिँ बिस्तारै बजारको माहौल अनुसार प्रफिट बुक गर्दै जानुहोला, किनकि अब जति बढ्दै जान्छ त्यही अनुसार नेप्से भोलाटाइल हुने गर्दछ। र आज पनि एउटा ग्याप अप भएको छ। एउटा ग्याप अप यहाँ तल थियो जुन तपाईँको सरकार चुनावको रिजल्ट पछि ग्याप अप थियो भने, र आज पनि एउटा ग्याप अप छ। अब यो ग्याप अप फिल गर्न आउँछ कि आउँदैन? आउन सक्छ, कहिले तुरुन्तै आउँछ कहिले ढिला आउँछ, आउँछ नै भन्ने ग्यारेन्टी चाहिँ हुन्छ, तर टाइम फ्रेम कहिले आउँछ भन्ने कुरा चाहिँ एक्ज्याक्ट स्योर हुँदैन। र माहौल पोजिटिभ हुँदै गर्दा अब बिस्तारै अघि नै भने कम्पनी स्विचिङ हुन्छ, सेक्टर स्विचिङ हुन्छ, त्यही आधारमा आफूले पनि तपाईँले आफ्नो पोर्टफोलियोलाई पनि बलियो रूपमा राख्दै दिगो कम्पनीलाई चाहिँ होल्ड गर्नु पर्यो। नन फन्डामेन्टल अथवा बजारमा जुन चाहिँ अब प्लेयरले प्ले गराउने कम्पनी भन्दा पनि लार्ज क्याप कम्पनीतिर चाहिँ विशेष ध्यान दिनुहोला। र 1 our time फ्रेमबाट नेप्से हेर्नुहुन्छ भने अब आज लास्ट आवरमा तपाईँको अलिकति सेलिङ देखियो 20-25 मिनटमा भने, नत्र स्टार्टिङदेखि नै आज पनि मार्केटमा बाइङ प्रेसर नै हेभी थियो। सानो टाइम फ्रेममा हेर्नुभयो भने नेप्से तपाईँको राम्रो नै छ। ठुलो टाइम फ्रेममा चाहिँ अहिले भर्खरै भनेको पोइन्ट चाहिँ स्टिल भ्यालिड छ। र आजको नेप्से अपडेट यति नै। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ केबिएल, भोल्युममा टप रहेको छ केबिएल र ट्रान्जेक्सन वाइज पनि टपमा रहेको छ केबिएल। त्यसैले आज टेक्निकल एनालाइसिस पनि केबिएल नै परेको छ मेरो साइडबाट। सब इन्डेक्स लगाउँदै गर्दा हाइड्रो पावर सब इन्डेक्समा चाहिँ स्टार्टिङमा सेलिङ देखियो। क्यान्डल तपाईँको एकदमै राम्रो एकदमै स्ट्रङ बनेको छ। रिसेन्टली बिहिबारको क्यान्डलभन्दा माथि, भन्न खोजेको बिहिबारको क्यान्डलको बडीभन्दा माथि क्लोजिङ दिन सफल भएको छ। रेड क्यान्डल फर्मेसन भए पनि 13.24 अङ्क बढेको छ। 11 अर्ब 48 करोडको भोल्युम रहेको छ र रिसेन्टली नयाँ खुलेको कम्पनी चाहिँ तपाईँको सर्किट लेभलमा कारोबार भएको छ। आरएसआई हेर्नुहुन्छ भने 73.94 बिन्दुमा छ। म्याक्डीबाट स्ट्रङ छ, आरएसआई पनि स्ट्रङ छ। अब नेप्से नै स्ट्रङ हुँदै गर्दा each and every sub index सबै नै बाइङ प्रेसर राम्रो देखिने भयो। आरएसआई र म्याक्डी सबैको राम्रो नै देखिने भयो। अघि नै भने जस्तै प्रफिट बुकिङ चाहिँ टाइममा गर्नुहोला। हाइड्रो पावर सब इन्डेक्सको पनि तपाईँको टार्गेट रहनेछ अल टाइम हाई पोइन्ट जुन रहेको छ 3996.43 र आजको क्यान्डलको हाईदेखि यसलाई चाहिँ मार्क गरौँ हामी, यो पहिलो टार्गेट रहनेछ 3952देखि 3996 र यसलाई ब्रेक गरेर तपाईँको भोलि अब कस्तो खालको फर्मेसन बन्छ त्यसपछि नेक्स्ट टार्गेट चाहिँ भोलिको भिडियोमा भन्नेछु। र यदि करेक्सन आउँछ भने hydro power sub index correction आए पनि 3689सम्म आउँदा पनि के हुन्छ, भ्यालिड नै हुन्छ, माथि जाने सम्भावना प्रबल नै रहन्छ। यसलाई चाहिँ तपाईँको हामी भ्यालिड करेक्सनको रूपमा चाहिँ बुझ्नु होला। हाइड्रो पावर सब इन्डेक्स पनि राम्रो नै छ। अर्को छ तपाईँको म्यानुफ्याक्चरिङ इन्डेक्स, भोल्युम 1 अर्ब 75 करोडको ट्रान्जेक्सन, इन्डिकेटर वाइज यो पनि बेस्ट र पुरानो शिवम, एसडिएल, त्यसपछि तपाईँको सर्वोत्तम, जिसिआइएल र सोना सिमेन्ट कम्पनी प्लस पुरानो कम्पनी चलेसँगै म्यानुफ्याक्चरिङले अल टाइम हाईलाई पनि ब्रेक गरेर अर्को नयाँ अल टाइम हाई पोइन्ट लगाएको छ। आरएसआई 73 बिन्दुमा छ, जुन चाहिँ यसमा पनि बुलिस मोमेन्टम स्ट्रङ देखिन्छ अबको दिनमा पनि। र यो रिसेन्ट हाई चाहिँ पहिलो टार्गेट थियो 9966। अब यसलाई तपाईँको करेक्सन सरी यसलाई चाहिँ ब्रेकआउट दिएर माथितिर सस्टेन हुँदै गर्दा टार्गेट कति रहनेछ त अबको दिनमा? फिबोनाचीको बेसिसमा 10,200देखि 10,600 चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्सको अबको दिनमा टार्गेट रहने देखियो। करेक्सन आउँछ भने पनि भ्यालिड नै छ। बुलिस मोमेन्टम क्यारी गरेको पहिलो सब इन्डेक्स चाहिँ म्यानुफ्याक्चरिङ इन्डेक्स थियो, जुन अझै पनि छ र स्टिल भ्यालिड नै छ। अर्को रह्यो तपाईँको सरी फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्समा पनि आज ऱ्यापिडली भोल्युम देखिएको छ, 81 करोड 3 लाखको ट्रान्जेक्सन। इन्डिकेटर वाइज हेर्नुहुन्छ भने आरएसआई 66.32 बिन्दुमा छ, म्याग्डीबाट स्ट्रङ बाई क्यान्डल बुलिस माराबुजु र रिसेन्टली नेप्से ऱ्यापिडली बढ्दै गर्दा फाइनेन्स इन्डेक्सले पनि साथ दिएको छ। यसले चाहिँ पहिलो टार्गेटलाई आजको दिनमा बिट गरेको छैन। भोलिको दिनमा पनि पहिलो टार्गेट चाहिँ स्टिल सेम 2710देखि 2770को रेन्जमा रहनेछ भने त्यसलाई पनि बिट गरेर माथि सस्टेन भयो भने चाहिँ सेकेन्ड टार्गेट रहनेछ तपाईँको लगभग 3000को पेरिफेरीमा रहनेछ, 2999.66 फाइनेन्स इन्डेक्स। अर्को रह्यो तपाईँको नन लाइफ। नन लाइफमा पनि आज बुलिस माराबुजु क्यान्डल बनाउँदै रिसेन्ट हाईलाई ब्रेक गरेर पहिलो टार्गेटलाई बिट गर्दै माथि सस्टेन भएको छ। 35 करोड 68 लाखको ट्रान्जेक्सन, आरएसआई 77.08 बिन्दुमा छ भने म्याग्डीबाट स्ट्रङ बाई सिग्नल भ्यालिड छ र नन लाइफ इन्सुरेन्स पनि धेरै टाइमपछि लगभग 5-6 महिनाको पेरिफेरीमा चलेको देखिन्छ। टार्गेट पहिलो 12,639 अबको दिनमा करेक्सन आउँछ भने 11,395। अर्को सब इन्डेक्स छ ब्याङ्किङ सब इन्डेक्स, जसको भोल्युम आज एकदम हेभी आएको छ धेरै टाइमपछि, 3 अर्ब 7 करोडको ट्रान्जेक्सन, आरएसआई 75.86, म्याग्डीबाट स्ट्रङ बाई। तपाईँको ब्याङ्क्स इन्डेक्स धेरै टाइमपछि बढ्दै गर्दा प्राय सब इन्डेक्समा प्राय रहेको ब्याङ्क जति पनि लिस्टेड छन् सबै नै आज बढेर बन्द भएको छ र क्यान्डल पनि तपाईँको राम्रो हुँदै गर्दा ब्याङ्किङ इन्डेक्सले पनि पहिलो टार्गेटलाई बिट गर्दै रिसेन्ट हाई 1576लाई चाहिँ बिट गर्ने तर्खरमा देखिन्छ, जुन चाहिँ पहिलो टार्गेटको रूपमा रहेको छ। सायद भोलिको दिनमा बिट गर्नेछ यसले र 1632 चाहिँ सेकेन्ड टार्गेट रहनेछ मेरो साइडबाट। र आज र तपाईँको रिसेन्टली बिहिबार जस्तै ऱ्यापिडली ब्याङ्क इन्डेक्स बढ्यो भने चाहिँ 1755सम्म पनि पुग्न सक्ने सम्भावना रह्यो। करेक्सन आउँछ भने जति नै तल आए पनि बाइङ खोज्नु पऱ्यो तपाईँहरूले। 1444सम्म आउन सक्छ करेक्सन आएको खण्डमा। करेक्सन आइदियो भने ब्याङ्किङ सब इन्डेक्समा के गर्नु पर्यो? बाइङ नै खोज्नु पर्यो। अर्को सब इन्डेक्स रहेको छ होटल एन्ड टुरिज्म, 29 करोड 46 लाखको ट्रान्जेक्सन, आरएसआई र म्याग्डी चाहिँ आज मात्र यसमा भ्यालिड भएको छ, ठ्याक्कै बाउन्स ब्याक भएको छ। आरएसआई 64.27, म्याग्डीबाट स्ट्रङ बाई बन्दै गर्दा यो पनि बिस्तारै रिब्याक भएको छ नेप्सेमा तपाईँको बुलिस सिनेरियो बनेसँगै र यसको टार्गेट रहनेछ अल टाइम हाई 7932.70 पहिलो टार्गेट। करेक्सन आउँछ भने यो तपाईँको भ्यालिड करेक्सन चाहिँ यहीँसम्म नै आए पनि केही फरक परेन, जुन 7000को रेन्जमा छ। र यदि माथिबाट पनि तपाईँको बाउन्स ब्याक भएर माथि जान्छ भने अब एभ्री करेक्सनमा चाहिँ तपाईँले बाइङ खोज्नु पर्यो। पहिला चाहिँ करेक्सन आउनु भनेको सेलिङ खोज्नु पर्थ्यो, तर अब चाहिँ धेरै बढेको कम्पनीलाई चाहिँ प्रफिट बुक गर्दै सब इन्डेक्समा पनि राम्रो बनेका र बढ्न रेडी भएका कम्पनीहरूलाई चाहिँ करेक्सन आउँछ भने बाइङ खोज्नु पर्यो बुलिस सिनेरियो लाग्दै गर्दा। अर्को रह्यो तपाईँको अदर इन्डेक्स। अदर इन्डेक्स पनि आज राम्रो बढेको छ, 54 अर्ब 35 करोडको ट्रान्जेक्सन, इन्डिकेटर वाइज आरएसआई 61.72 बिन्दुमा छ, म्याग्डीबाट पनि बाई सिग्नल भ्यालिड छ र यसमा पनि लार्ज क्याप कम्पनी आज चाहिँ चल्न स्टार्ट भएको छ। र रिसेन्ट हाई चाहिँ मेरो साइडबाट यो पहिलो टार्गेट रहनेछ, जुन रहन गयो तपाईँको 2528देखि सरी 2516देखि 2528 चाहिँ पहिलो टार्गेटको रूपमा रहनेछ। अदर इन्डेक्स करेक्सन आउँछ भने यसमा पनि के खोज्नु पर्यो? बाइङ नै खोज्नु पर्यो। अर्को रहेको छ तपाईँको लाइफ इन्सुरेन्स। धेरै टाइमपछि लगभग 9-10 महिनाको टाइम फ्रेमपछि चल्दैछ लाइफ इन्सुरेन्स, जुन चाहिँ लोवर लोको फर्मेसनमा थियो, बिस्तारै बढ्दै गइसकेपछि एउटा भ्यालिड करेक्सन आयो अथवा यो 12,400को रेन्जमा एउटा मेडिकेसन भइसकेपछि अहिले चाहिँ रिसेन्ट रेन्ज सबै ब्रेकआउट गरेको छ। आजको दिनमा 92 करोड 6 लाखको ट्रान्जेक्सन छ र रिसेन्ट हाई ब्रेक गर्ने बित्तिकै चाहिँ सायद भोलिको दिनमा प्रफिट बुकिङ अथवा करेक्सन आउन सक्छ, जुन चाहिँ भ्यालिड करेक्सन हुने सम्भावना देखियो मेरो साइडबाट लाइफ इन्सुरेन्स। र रिसेन्ट हाईलाई ब्रेक गर्दै गर्दा करेक्सन आयो भने 13,200सम्म आउन सम्भावना रह्यो। माथि जान्छ भने टार्गेट 14,631। इन्डिकेटर वाइज बेस्ट बनिरहेको छ यो पनि र लाइफ इन्सुरेन्स पनि रिब्याक हुँदै गर्दा अब करेक्सन आउँछ भने बाइङ नै खोज्नु पर्यो, छ भने तपाईँले स्ट्रङली होल्ड गर्दै टाइम वाइज प्रफिट बुक गर्दै जानुहोला। अर्को रहेको छ तपाईँको इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टमा आज 72 करोड 7 लाखको ट्रान्जेक्सन, इन्डिकेटर वाइज आरएसआई 65.09 बिन्दुमा छ। म्याग्डीबाट स्ट्रङ बाई, क्यान्डल अनुसार पनि स्ट्रङ बाई छ, जुन तपाईँको बाइङ प्रेसरवाला क्यान्डल छ। सेलिङ पनि देखियो, बाइङ पनि देखियो, तर रिसेन्टली बिहिबारको क्यान्डलभन्दा माथि सस्टेन भएको छ। बायरले पनि जितेन, सेलरले पनि जितेन, तर स्ट्रङ बाई हुँदै गर्दा यो पनि माथि नै जाने सम्भावना प्रबल देखियो। इन्भेस्टमेन्ट सब इन्डेक्स पनि, यसमा पनि कम्पनी तपाईँले लार्ज क्याप नै हेर्नुहोला। मैले धेरैचोटि भनेको छु, अहिले पनि फेरि एकचोटि रिपिट गरिदिन चाहेँ, लार्ज क्याप कम्पनी नै हेर्नुहोला। तपाईँ नयाँ व्यक्ति हुनुहुन्छ भने इन्भेस्टमेन्ट सब इन्डेक्समा पहिलो टार्गेट 115.29 रहनेछ भने सेकेन्ड टार्गेट 124.62 रहनेछ। यदि करेक्सन आउँछ भने बाइङ नै खोज्नु पर्यो। अर्को छ तपाईँको डेभलपमेन्ट। डेभलपमेन्ट पनि आज एकदम राम्रो बुलिस माराबोजु क्यान्डल बनाएर ब्रेकआउट भएको छ। गएको बिहिबारको दिनमा पनि बुलिस माराबोजु थियो र त्यसलाई पनि भ्यालिड गर्दै अझै माथि जान सफल भएको छ। 1 अर्ब 46 करोडको ट्रान्जेक्सन, आरएसआई 75.38 बिन्दुमा छ। म्याग्डीबाट स्ट्रङ बाई र यसमा एउटा मात्रै कम्पनी नेगेटिभ भएर बन्द भएको छ भने बाँकी अरू कम्पनी पोजिटिभ भएर बन्द भएको छ र यो पनि अल टाइम हाईको टार्गेटमा चाहिँ यसले पनि बिट गर्ने देखिन्छ अबको दिनमा, जुन रहन गयो 6660 र यसलाई ब्रेक गर्यो भने डेभलपमेन्ट ब्याङ्क इन्डेक्स पनि तपाईँको all time high point break गर्दै बुलिसका बुलिस जाने सम्भावना देखियो। डेभलपमेन्ट ब्याङ्क इन्डेक्स करेक्सन आयो भने आउन सक्ने पोइन्ट चाहिँ 5916, तर करेक्सन आइदियो भने के खोज्नु पर्यो तपाईँहरूले? बाइङ नै खोज्नु पर्यो। अर्को छ माइक्रो फाइनेन्स, जुन ऱ्यापिडली धेरै बढ्नेमा आज परेको छ। 1 अर्ब 57 करोडको ट्रान्जेक्सन, रिसेन्टली एउटा हाई लगाएर तलतिर आउँदै गर्दा लङ टाइमपछि लगभग 7-8 महिनाको टाइम फ्रेममा सबैभन्दा धेरै भोल्युम आजको दिनमा देखियो माइक्रो फाइनेन्स इन्डेक्समा। आरएसआई 73.55 बिन्दुमा छ। म्याग्डीबाट स्ट्रङ बाई र माइक्रो फाइनेन्समा धेरैवटा कम्पनी लिस्टेड हुँदै गर्दा एउटा पनि कम्पनी नेगेटिभमा बन्द भएको छैन। अब यो कम्पनीले चाहिँ बल्ल सेटअप बनायो। अब करेक्सन आउँछ भने चाहिँ राम्रो बाइङ खोज्नु पर्यो तपाईँहरूले, कम्पनी छानेर हेरेर। रिसेन्ट पहिलो टार्गेटलाई यसले बिट गर्यो 5221, अब टार्गेट रहनेछ सेकेन्ड 5500 र थर्ड टार्गेट रहनेछ तपाईँको 5745। इभन सरी, आजको पहिलो टार्गेट 5221लाई ब्रेक गरेसँगै अबको दिनमा पहिलो टार्गेट 5500 र सेकेन्ड टार्गेट 5745 भन्न खोजेको मैले। करेक्सन आयो भने पनि यसमा पनि बाइङ नै खोज्नु होला, छ भने वेट गर्नु होला केही टाइम र टाइम वाइज प्रफिट चाहिँ बुक गर्नु नबिर्सिनु होला। अर्को रहेको छ साइडवेज इन्डेक्स। यसलाई चाहिँ मैले अब साइडवेज इन्डेक्सको रूपमा ब्रिफिङ गर्न चाहेँ। ट्रेडिङ इन्डेक्स जुन लङ टाइमदेखि साइडवेज छ, अझै पनि रिसाइडवेज छ र अरू सब इन्डेक्सको पालो सकेपछि लास्टमा चाहिँ ट्रेडिङ इन्डेक्सको पालो आउन सक्छ, यो पनि ठिकै छ। र आज टर्नओभरमा नम्बर 1, भोल्युममा नम्बर 1 र ट्रान्ज्याक्सन वाइज पनि नम्बर 1मा रहेको कम्पनी छ केबिएल कुमारी ब्याङ्क लिमिटेड। 35,45,000 कित्ता चाहिँ ट्रान्ज्याक्सन भएको छ। आरएसआई हेर्नुहुन्छ भने 80.68 बिन्दुमा छ। म्याग्डीबाट स्ट्रङ बाई नै सिग्नल भ्यालिड नै छ र रिसेन्ट रेन्ज सबैलाई यसले ब्रेकआउट गरेको छ, जुन चाहिँ तपाईँको एकदम पोजिटिभ पावर देखिएको छ। यसमा चाहिँ ब्याङ्किङ सब इन्डेक्समा सबैभन्दा धेरै किनबेच भएको सेयर हो आजको दिनमा, जुन रिसेन्ट हाईलाई ब्रेक गरेको छ। र केबिएल तपाईँको अब जाँदै गर्दा पहिलो टार्गेट 253 रुपियाँ रहनेछ मेरो साइडबाट, सेकेन्ड टार्गेट चाहिँ 272लाई देख्न सकियो। करेक्सन आउँछ भने 213सम्म आउँदा पनि केही फरक परेन, एकदम बेस्ट बाई बन्न सक्छ यदि यहाँसम्म करेक्सन आइदियो भने। यदि यहाँसम्म नआए पनि तपाईँहरूले अब करेक्सन आउँदाखेरि चाहिँ लगभग 230सम्म करेक्सन आइदियो भने पनि के गर्नु पर्यो, बाइङ खोज्न सक्नुहुन्छ यसमा पनि। यसलाई मैले डेबाट देखाएँ, एकचोटि विकलीबाट पनि हेरौँ। विकलीबाट पनि आरएसआई 76.12 बिन्दुमा छ। पहिलो टार्गेट चाहिँ तपाईँको यही रहनेछ 253 र 272 सेकेन्ड टार्गेट, थर्ड टार्गेट रहनेछ लगभग 300को पेरिफेरीमा 296देखि 300 र त्यसलाई ब्रेक गरेसँगै चाहिँ नेक्स्ट टार्गेट अथवा अल टाइम हाई जुन तपाईँको गएको 3200को बुलको हाई 390सम्म पनि पुग्ने सम्भावना रह्यो। भोलिको दिनमा यसलाई करेक्सन यो तपाईँको रिसेन्ट रेसिस्टेन्ट अथवा टार्गेट हाई ब्रेक गर्दै भ्यालिड करेक्सन आउँदै र फेरि ब्रेक गर्दै फेरि भ्यालिड करेक्सन आउँदै बिस्तारै बढ्ने हो भने यो कुमारी ब्याङ्कले चाहिँ तपाईँको 3200को बुलमा जुन हाई लगाएको छ त्यो हाईसम्म चाहिँ पुग्ने सम्भावना एकदमै प्रबल देखिन्छ। र आजको नेप्से अपडेटबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।